Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 13 को पार्ट 5 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीहरूमा सेयर गर्नुहोस्। आज हामी क्वेसन नम्बर 4 देखि को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। योभन्दा अगाडि हामीले क्वेसन नम्बर 3 सम्म हल गरिसकेका थियौँ। यहाँ क्वेसन नम्बर 4 मा भनेको छ कि सन्तोषको जन्मदिनमा उनका दुईजना साथीले एक एक प्याकेट चक्लेट दिएछन्। उनका बाबाले 5वटा चक्लेट थपिदिँदा सन्तोषसँग 35वटा चक्लेट भयो भने एक प्याकेटमा कति चक्लेट थिए भनेर हामीलाई क्वेसन गरेको छ। यसलाई अब हामी गर्छौँ है त। सुरुमा त हामीले लेख्नु पर्यो कि यहाँ एउटा प्याकेटमा भएको चक्लेटको सङ्ख्या चाहिँ यक्स मानौँ है। एदेखि जेडसम्मको कुनै पनि चल राशिलाई मान्न सकियो, यक्स मानौँ। दुईजना साथीले दिएको चक्लेट दुवैले एक एक प्याकेट दिएको छ, त्यस कारणले दुईजनाले गर्दाखेरि टु यक्स, दुईटा यक्स भयो। बुबाले दिएको चक्लेट भनेको कतिवटा, 5वटा। त्यसै गरी जम्मा चक्लेट साथीहरूले दिएको एक एक प्याकेट र बुवाले दिएको चक्लेट गर्दाखेरि जम्मा चाहिँ कति भएको छ त, 35वटा। अब एक प्याकेटमा भएको चक्लेटको सङ्ख्या चाहिँ हामीलाई सोधेको छ। प्रश्नअनुसार टु यक्स भनेको साथीहरूले दिएको र 5 भनेको बुवाले दिएको, दुवै चक्लेट जोड्दाखेरि चाहिँ कति आएको छ त, 35। अब यसैले हल गर्नका लागि 5लाई हटाउनु पर्यो, प्लस 5लाई हटाउनका लागि माइनस 5 थपियो, यतापट्टि पनि बराबरी तथ्यको प्रयोग गर्नका लागि माइनस 5 नै थपियो। यसरी गर्दाखेरि 35मा 30लाई माइनस गर्दाखेरि कति हुन्छ त, 35मा 5लाई माइनस गर्दाखेरि 30। त्यसै गरी यो काटियो, बाँकी रहन्छ यसमा टु यक्स। अब टु यक्सको पनि हामीलाई एउटा चक्लेटमा कतिवटा प्याकेट भनेको छ, त्यसका लागि यक्सको मान पत्ता लगाउनु पर्यो। यक्सको मान पत्ता लगाउनका लागि यो टूलाई हटाउनु पर्यो। टूलाई हटाउनका लागि के गरियो, टूले डिभाइड गरियो, साइडमा पनि 30लाई टूले डिभाइड गरियो। यसरी गर्दाखेरि हाम्रो यक्सको मान चाहिँ कति आएको छ त, 15वटा चाहिँ यक्सको मान आएको छ है त। यसरी गर्न सकिने भयो। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5लाई हेर्छौँ। क्वेसन नम्बर 5मा भनेको छ खडौसको एक महिनामा रु 16,500 खर्च हुन्छ र महिनामा रु 12,500 बचत हुन्छ भने आम्दानी कति रहेछ भनेको छ। खर्च दिएको छ, त्यसै गरी बचत दिएको छ है। त्यसपछि सोधेको छ आम्दानी कति रहेछ। यो क्वेसनलाई पनि अब हामी हल गर्छौँ। यहाँ खडौसको मासिक खर्च कति हो त, 16,500, बचत भनेको 12,500, आम्दानी सोधेको छ। आम्दानी भनेको त खर्च र बचत दुवै जोड्दाखेरि चाहिँ के थाहा हुन्छ त, आम्दानी थाहा हुन्छ। यसको मतलब हामीले खर्च जोडियो, त्यसै गरी बचत जोडियो, जोड्दाखेरि 16,500 plus 12,500 गर्दाखेरि 29,000 रुपियाँ चाहिँ उसको जम्मा आम्दानी रहेछ है त। यसरी पत्ता लगाउन सकिने भयो। त्यसै गरी अब नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 6लाई हेर्छौँ। क्वेसन नम्बर 6मा भनेको छ प्रमिलासँग 25वटा सिसा कलम छन्। केशवले आफूसँग भएको सिसा कलमको एक तिहाई प्रमिलालाई दिँदा अब उनीसँग 50वटा सिसा कलम भए भने केशवसँग कतिवटा सिसा कलम रहेछन्? हामीले प्रमिलासँग सुरुमा भएको सिसा कलम दिएको छ, त्यसै गरी केशवसँग भएको सिसा कलम त दिएको छैन, तर केशवले आफूसँग भएको एक तिहाई चाहिँ प्रमिलालाई दिएको छ। जुन प्रमिलालाई दिँदाखेरि जम्मा सिसा कलम प्रमिलासँग 50वटा हुन्छ। अब यसको आधारमा केशवसँग कतिवटा सिसा कलम होला त, त्यो कुरा हामीले पत्ता लगाउनु पर्यो क्वेसन नम्बर 6मा। अब भने यसलाई गर्छौँ है त। यहाँ पहिला प्रमिलासँग भएको सिसा कलम भनेको 25वटा, त्यसै गरी केशवसँग भएको सिसा कलम भनेको यक्स मान्नु पर्यो, त्यो सोधेको छ नि त होइन। अब केशवले प्रमिलालाई दिएको भनेको आफूसँग भएको एक तिहाई भनेको छ भनेपछि के गर्नु पर्यो त, यक्सलाई 3ले डिभाइड गर्नु पर्यो। एक तिहाई भनेको 3 भागमध्ये एक भाग। त्यसै गरी अब केशवले दिएपछि भएको सिसाई केशवले दिएपछि प्रमिलासँग कतिवटा भएको छ त? 50वटा भएको छ। प्रश्नअनुसार के हुन्छ? प्रश्नअनुसार प्रमिलासँग भएको र केशवले दिएको सिसा कलम जोड्दाखेरि जम्मा कतिवटा हुन्छ? 50वटा। अब भने हामी यसलाई बराबरी तथ्यको प्रयोग गर्दा पनि भयो है। साथसाथै हामी के पनि गर्न सक्छौँ भने 25लाई चाहिँ उता लगेर घटाउन सक्छौँ। किन घटाउने भन्दाखेरि यो यसको अगाडि प्लस चिन्ह छ भने बराबरभन्दा अर्को साइडमा जाँदाखेरि माइनस हुन्छ, अर्थात् 25 अब माइनस 25 थपेर काट्न सक्ने भयो, जस कारणले यहाँ पनि माइनस 25 राख्नुपर्ने हुन्छ। कुरा त्यही हो है। X upon 3 is equal to कति हुन्छ? 50 माइनस 25 गर्दाखेरि अब फेरि के हुन्छ भने x upon 3 is equal to कति आउँछ? 25। अब यसमा पनि के गर्नु पर्यो भने इन्टु 3 गरेर इन्टु 3 गर्दा पनि भयो बराबर तथ्यको प्रयोग, अथवा यसमा यो इन्टु चिन्ह नलेखेर हामीले डाइरेक्ट यो पनि गर्न सकिने भयो है। यो 3ले यक्सको मुनि रहेको 3ले यहाँ 25लाई मल्टिप्लाई गर्दा पनि भयो डाइरेक्ट। यसरी गर्दाखेरि 25 इन्टु 3 गर्दाखेरि कति हुन्छ? 75। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। अब भने नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 7 को क्वेसनहरूलाई हेर्छौँ। तल दिएका प्रत्येक अवस्थामा समीकरण बनाई यक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। समीकरण बनाउनु पर्नेछ, त्यसपछि यक्सको मान पत्ता लगाउनु पर्नेछ। अब यसमा के छ भने यक्स सिएम र 4 सिएम दुवै जोड्दाखेरि चाहिँ कति छ? 13 सिएम। यसलाई यही अनुसार समीकरण गर्नु पर्यो। X plus 4 is equal to कति? 13। X cm plus 4 cm is equal to 13 cm। अब यो 4लाई हटाउनको लागि के गरियो? यसमा माइनस 4 थपियो, माइनस 4 थपेपछि यसमा पनि माइनस 4 थपियो, अर्थात् यक्सको मान चाहिँ हाम्रो कति बाँकी रह्यो त? यिनीहरू त एक आपसमा काट्यो नि त। यक्सको मान 13 माइनस 4 गर्दाखेरि 9 सेन्टिमिटर चाहिँ यक्सको मान बाँकी रह्यो। त्यसै गरी क्वेसन नम्बर खलाई हेर्छ। क्वेसन नम्बर खमा के छ त? क्वेसन नम्बर खमा छ 7 सिएम र यक्स सिएम जोड्दाखेरि 12 सिएम है। 7 सिएम र यक्स सिएम जोड्दाखेरि 12 सिएम क्वेसन नम्बर खमा। 7 सिएम र यक्स सिएम जोड्दाखेरि 12 सिएम। यो 7 सेन्टिमिटरलाई घटाउनु पर्यो, अर्थात् माइनस चिन्ह राखियो है, माइनस 7 सेन्टिमिटर गरियो। अब बराबर भन्दा अर्को साइडमा पनि माइनस 7 सेन्टिमिटर गर्नु पर्यो। यसरी गर्दाखेरि यक्स मात्र बाँकी रहन्छ। यतापट्टि 12बाट 7लाई माइनस गर्दाखेरि कति हुन्छ त? 5 सेन्टिमिटर हुन्छ। त्यसै गरी क्वेसन नम्बर गलाई हेर्छ। अब क्वेसन नम्बर ग, क्वेसन नम्बर गमा छ 3 सेन्टिमिटर र 5 सेन्टिमिटर जोड्दाखेरि चाहिँ कति? यक्स सेन्टिमिटर भनेको छ है त। 5 र 3लाई जोड्दाखेरि यक्स सेन्टिमिटर। क्वेसन नम्बर गमा 3 centimeter plus x centimeter 5 centimeter is equal to x। अब 3 र 5 जोड्दाखेरि 8 भइहाल्यो होइन। त्यसपछि यक्सको मान भनेको के आयो त? 8 सेन्टिमिटर। यसरी यो चाहिँ हाम्रो दुई हरफमै सकिएको छ। त्यसै गरी अर्को क्वेसन, क्वेसन नम्बर घलाई हेर्छौँ। क्वेसन नम्बर घ मा छ यक्स सेन्टिमिटर प्लस यक्स सेन्टिमिटर, दुवै यक्स यक्स जोड्दाखेरि चाहिँ कति हुने भनेको छ? 20 सेन्टिमिटर। हामीले यक्सको मान पत्ता लगाउनु पर्यो। क्वेसन नम्बर घमा x plus x is equal to 20 है सेन्टिमिटर। लास्टमा युनिटलाई लास्टमा मात्रै लेखिदिँदा पनि केही फरक परेन। यक्स र यक्स जोड्दाखेरि के हुन्छ? टु यक्स हुन्छ। Two x is equal to 20। यो टूलाई त हटाउनु पऱ्यो। टूलाई हटाउनको लागि के गर्नु पऱ्यो? यसमा टूले डिभाइड गर्नु पऱ्यो, यसमा पनि टूले डिभाइड गर्यो। टूले डिभाइड गर्दाखेरि यो टू टू काटिन्छ, यसमा यक्स बाँकी रहन्छ भने 20लाई टूले डिभाइड गर्दाखेरि कति हुन्छ? 10 सेन्टिमिटर चाहिँ यक्सको मान आयो। त्यसै गरी क्वेसन नम्बर ङलाई हेर्छु। क्वेसन नम्बर ङ म चाहिँ यक्स सेन्टिमिटर र टु यक्स सेन्टिमिटर जोड्दाखेरि 18 सेन्टिमिटर हुन्छ भनेर क्वेसनमा दिएको छ। क्वेसन नम्बर ङमा, क्वेसन नम्बर ङ यक्स सेन्टिमिटर र टु यक्स सेन्टिमिटर जोड्दाखेरि 18 सेन्टिमिटर भनेको यक्स र टु यक्स जोड्दाखेरि कति हुन्छ? थ्री यक्स हुन्छ। त्यसै गरी 18। अब यो थ्रीलाई हटाउनु पऱ्यो। थ्रीलाई हटाउनको लागि थ्रीले डिभाइड गरियो, 18लाई पनि थ्रीले डिभाइड गर्यो। डिभाइड गर्दाखेरि 18लाई थ्रीले डिभाइड गर्दाखेरि कति हुन्छ त? 6 सेन्टिमिटर चाहिँ हाम्रो यक्सको मान आएको छ क्वेसन नम्बर ङमा। अब त्यसै गरी क्वेसन नम्बर चलाई हेर्छौँ है त। क्वेसन नम्बर च, क्वेसन नम्बर चमा छ 6 सेन्टिमिटर र थ्री यक्स सेन्टिमिटर जोड्दाखेरि चाहिँ 24 हुन्छ भनेर क्वेसन नम्बर चमा भनेको छ। 6 र थ्री यक्स जोड्दाखेरि कति? 24। अब यो 6ले हटाउनु पऱ्यो होइन। यो 6लाई हटाउनको लागि माइनस 6 थपियो, यता पनि माइनस 6 थपियो। त्यो गर्दाखेरि 6 6 हटियो, 24बाट 6लाई माइनस गर्दाखेरि 18। त्यसै गरी यो 3लाई पनि हटाउनु छ। 3लाई हटाउनको लागि 3ले डिभाइड गरी यसमा पनि 3ले डिभाइड गर्छौँ। यसरी गर्दाखेरि यक्सको मान कति आयो त? 6 आयो। यसरी क्वेसन नम्बर 6लाई पनि गर्न सकिने भयो। त्यसै गरी क्वेसन नम्बर 6लाई हेर्छ। अब क्वेसन नम्बर 6मा यक्स सेन्टिमिटर, 2 यक्स सेन्टिमिटर र 3 यक्स सेन्टिमिटर, यो तिनैवटा यक्सहरूलाई 1 यक्स, 2 यक्स, 3 यक्सलाई जोड्दाखेरि चाहिँ कति छ? 36 सेन्टिमिटर छ। यसको आधारमा हामीले यक्सको मान पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 6मा है। क्वेसन नम्बर 6मा x centimetre, x plus 2 x plus 3 x is equal to कति छ? 36। यक्स र 2 यक्स जोड्दाखेरि 3 यक्स हुन्छ, अर्को 3 यक्स जोड्दाखेरि 6 यक्स हुन्छ, is equal to 36। अब यो 6लाई त हटाउनु छ। 6लाई हटाउनको लागि 6ले डिभाइड गर्यो। त्यसै गरी 36लाई पनि 6ले डिभाइड गर्छ। यसरी गर्दाखेरि 6 6 काटिन्छ, यसमा यक्स बाँकी रहन्छ र 36लाई 6ले डिभाइड गर्दाखेरि 6 नै हुन्छ। 6 सेन्टिमिटर चाहिँ एन्सर आयो। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।